धनी केटा खोज्ने चक्करमा आफ्नै बुवा आमाले बिगार्दिए छोरीको जिन्दगी। केटा अमेरिकामा बस्छ भनेर आफ्नै प्रेमीसँग समेत छुटाइदिए। धनी केटा खोज्ने चक्करमा उनीहरूले आफ्नो छोरीको जिन्दगी त खराब गरिदिए नै, छोरीलाई समेत गुमाउनु पर्यो। दर्शकबिन, यो एउटा यस्तो कथा जुन कथा सुन्दा तपाईहरूका आँखा रसाउने छन्। हरेक बुवा आमाले आफ्नो छोरीको खुसीको लागि हर प्रयास गरिरहेका हुन्छन्। विवाह पछाडि पनि आफ्नो छोरीको जिन्दगी राम्रो होस् भनेर धनी केटा खोजेर विवाह गरिदिने गर्छन्। कतिपय बुवा आमाले धनी केटा खोज्ने चक्करमा आफ्नो छोरीलाई समेत गुमाउनु पर्ने हुन्छ। यसैको आधारित एउटा यस्तो कथा जुन कथा सुन्दा तपाईहरूको आँगै जिरिङ्ग हुनेछ। घरकी एक्ली छोरी बुवा आमाले निकै नै माया गरेर हुर्काइरहेका थिए। आफूहरू जस्तो सुकै अवस्थामा भए पनि छोरीका हर सपनाहरू पुरा गर्ने गर्थे। छोरीले पनि राम्रो पढाइ गर्दै थिइन्। बिस्तारै छोरी ठुलै हुँदै गएकी थिइन्। छोरी ठुली भएपछि उनका बुवा आमाले अब विवाह गरिदिने निर्णय गरे। आफ्नो छोरी कसैको प्रेम सम्बन्धमा छिन् भन्ने बुवा आमालाई कदापि थाहा थिएन। वास्तवमा ती छोरीको एउटा गरिब केटासँग माया बसिसकेको थियो, तर अर्कोतिर माया बसेपछि उनीहरूले विवाह गर्ने तयारी गरेका थिए र यो कुरा आफ्नो उनले बुवा आमालाई समेत बताउने तयारीमा थिइन्। एकातिर आफ्नो प्रेमीसँग विवाह गर्ने कुरा आफ्नो बुवा आमालाई सुनाउँछु भनेकी ती युवतीले उनका बुवा आमाले समेत उनको विवाह गरिदिनको लागि अमेरिका गएका केटा खोजिसकेका थिए। जब आफ्नो प्रेम सम्बन्ध घरमा बताउँछु भनेर सोचिरहेकी थिइन्, त्यतिकै बेला उनका बुवा आमाले छोरी अब तिम्रो विवाह गर्ने उमेर भयो, तिम्रो लागि हामीले केटा खोजेका छौँ भनेर बुवा आमाले भने। ती छोरी छाँगाबाट खसे जस्तै भइन्। उनले आफ्नो बुवालाई भावुक हुँदै भनिन्, बुवा तपाईँले मेरा हरेक सपनाहरू पुरा गर्नुभयो, मैले एउटा केटासँग माया गरेकी छु, अब तपाईँले उसलाई पनि स्वीकार्नुपर्छ। बुवाले भने, भन त्यो केटा कुन हो? जब छोरीले गरिब केटा हो भनिसकेपछि बुवाले ती गरिब केटोलाई ज्वाइँको रूपमा स्वीकार्न तयार भएनन्। पछि उनले अमेरिकाबाट आएका एकजना युवकसँग आफ्नो छोरीको जबरजस्ती विवाह गरिदिने तयारी गरे। छोरीले धेरैचोटि सम्झाउने कोसिस गरिन्, तर पनि उनका बुवा आमाले मान्न तयार भएनन्। जसरी आफूहरूले छोरीलाई पालेका छौँ त्यसरी नै त्यो केटाले नै पाल्नेछ भनेर बुवा आमाले उनीसँग विवाह गरिदिने कन्फर्म गरिसकेका थिए। केटा पनि अमेरिकाबाट आइसकेका थिए। विवाहको मिति पनि तोकियो। जब ती केटीले आफ्नो बुवा आमालाई 100 चोटि भनिन्, म उसँग विवाह गर्दैन, मैले माया गरेको व्यक्तिसँगै विवाह गर्छु, तर उनका बुवा आमा भने मान्न तयार भएनन्। उनीहरूले आफ्नो छोरीलाई नसोधी विवाह फिक्स गरिदिए। विवाहको तयारी सुरु भइसक्यो। विवाहको दिन थियो। केटा पनि केटीलाई लिनको लागि जन्ती लिएर उनको घरमा आए। उनीहरूले प्लानिङ बनाइसकेका थिए विवाहको दिन नै आफ्नो प्रेमीसँग भाग्ने भनेर। तर उनका बुवाले उनलाई आफ्नै कोठामा थुनिदिए। झ्यालबाट भाग्ने समेत ठाउँ थिएन। त्यसपछि ती युवतीको मनमा एउटा विचार आयो, जब मैले आफूले माया गरेको प्रेमी पाइन भने अब म कसको लागि बाँच्ने? त्यसपछि ती युवतीले सुसाइड गर्ने विचार गरिन्। जब केटा डोली लिएर आइसकेका थिए, पण्डितले मन्त्र सुरु गरिसके। अब दुलहीलाई मण्डपमा ल्याउनु पर्यो भनेर पण्डितले आग्रह गरे। आफ्नो छोरीलाई लिन कोठामा गए। जब उनले कोठाको ढोका खोले, आफ्नो छोरी त पंखामा लट्किएर सुसाइड गरिसकेकी रहेछिन्। यो देखेर उनका बुवा छाँगाबाट खसे जस्तै भए। उनले आफ्नो छोरीको सपना त मारिदिए र साथसाथै छोरीलाई पनि गुमाए। त्यसपछि उनलाई महसुस भयो, यदि गरिब केटा भए पनि छोरीको खुसीको लागि उसैसँग विवाह गरिदिएको भए आज हाम्रो साथ छोरी जीवित नै रहने थिए। धनी केटा खोज्ने चक्करमा हामीले आफ्नो छोरीको जिन्दगी त बर्बाद गरिदियौँ र छोरीलाई समेत गुमायौँ। दर्शकबिन, वास्तवमा यही नै हुन्छ। हरेक बुवा आमा आफ्नो छोरीको खुसीको लागि धनी केटा खोज्ने गर्छन्, तर उनीहरूलाई के थाहा छोरीको जिन्दगी धनी केटासँग होइन, आफूले माया गरेको केटासँग विवाह गर्नुपर्छ भनेर। दर्शकबिन, तपाईँहरूलाई यो कथा कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। नमस्कार।